नमस्कार। यति बेला हामी मोक्षदा स्कुलमा छौँ। आज बुद्ध जयन्ती। छुट्टीका कारण विद्यालयको बाह्य वातावरण सुनसान छ। भित्र भने मञ्जरी हल स्थानीय महिला दिदीबहिनीहरूको उपस्थितिले खचाखच छ। आजको सन्दर्भ प्रमाणपत्र वितरण कार्यक्रमको हो। केही दिन पहिला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 8 को आर्थिक सहयोग र स्थानीय संस्था रत्नश्री महिला समूहको आयोजनामा धूप बनाउने सिप सम्बन्धी 5 दिने तालिम सञ्चालन भएको थियो। प्रेक्षालयभित्र कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनी, विशिष्ट अतिथि आशामान सङ्गतज्यूको प्रवेशसँगै कार्यक्रम सञ्चालिका आश्रिया पौडेलले उपस्थित व्यक्तित्वहरूलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। संस्थाका अध्यक्ष विजया पौडेलको सभापतित्वमा सुरु भएको कार्यक्रममा समाजसेवी ध्रुव पौडेल, लव सुवेदी, नारायण भक्त श्रेष्ठ, ठाकुर तिमल्सिना, वडा सदस्य सलोनी वडारी लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो भने निता सुवेदीले स्वागत मन्तव्य राख्नुभएको थियो। कार्यक्रमकी मुख्य प्रशिक्षक सीता दाहालज्यूले सहभागीहरूलाई सम्बोधन गर्दै हामी महिला शारीरिक मानसिक रूपले सक्षम भयौँ भने मात्रै घर, परिवार र समाज सक्षम हुने भन्दै आगामी दिनमा आफूहरूले तालिमबाट सिकेको सिप र ज्ञानलाई व्यवहारिक जीवनमा प्रयोग गर्न सके यही तालिम पनि समाज रूपान्तरणको कोसेढुङ्गा साबित हुन सक्ने भन्दै सम्बोधन गरिरहँदा सहभागी सबैले मन्त्रमुग्ध भएर उहाँको आशिष वचन सुनिरहेको दृश्य साँच्चीकै रोचक थियो। सानो स्रोत साधनका बावजुद पनि रत्नश्री महिला समूह संस्थाले यति राम्रो, यति सभ्य र भव्य कार्यक्रम सम्पन्न गरेको देखेपछि खुसीले गदगद भएका वडा अध्यक्ष तथा कार्यक्रमका विशिष्ट अतिथि आशामान सङ्गतज्यूले कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो,
बढेकै देखेँ, बढ्दाखेरि झन् खुसी लाग्यो। अस्ति एउटा सानो कोठामा थियो, आज कोठा पनि ठुलो उपलब्ध भयो। आज साउन्ड सिस्टम सहितको एउटा व्यवस्थित कार्यक्रम पनि पाएँ। त्यसबाट पनि तपाईँहरू व्यवस्थित हुन खोज्दै हुनुहुन्छ, त्यसको लागि तयार हुनुहुन्छ। त्यसको लागि तपाईँहरूलाई डोर्याइदिने मान्छेको आवश्यकता छ जस्तो मलाई लाग्यो। त्यो डोर्याइदिनुको लागि यहाँको समाजसेवी आदरणीय दाजुहरू दिदीहरूलाई नै अनुरोध गर्न चाहन्छु। तपाईँहरूको यो बजारीकरण गर्ने ठाउँसम्म पुग्नको लागि तपाईँहरूले सबभन्दा पहिला उत्पादन गर्नुपर्छ। त्यो उत्पादनमा कहाँ कहाँ वडा नम्बर 8 उभिनुपर्ने हो, कहाँ कहाँ तपाईँहरूलाई सहयोग गर्नुपर्ने हो, त्यसमा हामी जहिले पनि तपाईँहरूको साथ छौँ। यो प्रमाणपत्र तकिया मुनि राख्ने काम गर्नु, त्यसलाई तपाईँले बिहान उठ्दाखेरि देखिने ठाउँमा राख्नु होला। मैले यो कुरा सिकेको थिएँ, यो कुरा मैले अब प्रयोग गर्नुपर्छ। मेरो वडा अध्यक्षले त मलाई सहयोग पनि गर्छु भनेको छ, तर मैले यसको उत्पादन गर्नुपर्छ, यो सिपलाई चाहिँ मैले अरूलाई पनि सिकाउनुपर्छ भन्ने कुराहरू तपाईँहरूको मनमा पनि रहोस्, तपाईँहरूले यो व्यवहारमा पनि लाग्यो।
वडा अध्यक्षज्यूको सारगर्भित मन्तव्यसँगै तालिममा सहभागी दिदीबहिनीहरूलाई प्रमाणपत्र वितरण, सबै अतिथिज्यूहरूलाई मायाको चिनो हस्तान्तरण र सामान्य चिया खाजासहित हामीले कार्यक्रमलाई समापन गर्यौँ। हस्त साथीहरू, तपाईँहरूलाई आजको हाम्रो यो सामग्री कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। फेरि भेटौँला। नमस्कार।